बाँसुरी माइला भन्छन् मलाई।
कसलाई? तपाईँले बाँसुरी माइला भन्छन्?
बाँसुरी माइला भन्छन्।
ए अँ।
पल्लाथरे माइला पनि भन्छन्।
ए अँ।
मेरो यो टोल तिन घर मेरो पल्लाथर भन्छ। हामी राणा ठकुरी कुमाल भन्छन्, हामी राणा हो। अनि पछि हामी रागिलो मान्छे। रागिलो मान्छे कता
तपाईँको नाम के अरे? राई माइला? राई माइला तपाईँको नाम?
रुमान मुख्य हो।
ए रुमन मुखिया।
रुमान मुख्य।
ए कति वर्षको हुनु त?
रुमानी कुमाल पनि भन्छन्।
अँ।
बिहा गरियो 45 सालमा, 2045 सालमा, 47 सालमा बिहा गरियो।
अँ। अँ।
जेठी गोसेनी बिहा गर्न थालेको हामीहरूले जानी बुझ्ने भएदेखि 12 वर्षबाट हामी यताउता हिँड्न डुल्न थालेको। अनि पछि हामी 17-18सम्म पनि हिँड्यो, अनि 22मा पनि हिँड्यो, हामी रोपाइँमा पनि हिँड्यो, खेत रोप्न हिँडिन्थ्यो। अब हामीले खेत रोप्न हिँडिन्थ्यो। अनि 27, 28वटी खेतारी र 12-15 हल गोरु लगाएर रोपाइँ गरिन्थ्यो। 7 वर्षबाट यताउता हिँड्दा डुल्दा कसै त चलियो होला लड्यो।
लड्न हो नि त।
हजुर।
हैत्तेरी।
अनि पछि अब मान्छे अहिले तगडा भइएछ र अनि बिहा गर्न थालेको।
अझै तगडा हुनुहुन्छ। अहिले कतिवटी छन्?
अझै पनि त अब ड्युटी त राख्नै पर्यो। एउटीले नपकाउँदा अर्कोले पकाउँछ, अर्कोले नपकाउँदा बुढी मेरो मम्मीले पकाउनुहुन्छ।
अँ।
अनि कोही बेलामा तिनजनाले चाहिँ पकाउनु हुन्न, त्यसपछि पसलतिर जाने, नास्ता खाने, बस्ने। अनि पछि
जिन्दगी रमाइलो छ दाइको है।
त्यसपछि भएन भने 3 दिन भोकै बस्ने, एक दिन खाएर बस्ने।
अँ।
अब कौना गोसिनले के गरेर भन्ने त हामीलाई अब आफूलाई थाहा भएको हुन्छ।
कतिको मिलाएर बस्नु छ त दुईटी श्रीमतीलाई?
अब रुखो काँक्रो साग सिक्नु घरमा उब्जेको अब आफैहरूले बनाउँछन् खान्छन्। म त बाहिर बाहिर काठो। अब
त्यही त, तपाईँले झगडा हुन्छ कि नै बुढा दुईटी सौता सौताको?
सौता सौताको झगडा त त्यस्तै हो, नहुन भन्न पनि सकेन, हुन भयो भन्नु सकेन।
ठ्याक्कै ठ्याक्कै कसरी मिलाएर राख्न आउँछ त गाँठे? हैत्तेरी,
आफू आफू मिल्या छन्,
आफू आफू मिले छन्, तपाईँले मिलाउनै पर्दैन।
मैले मिलाउनु पर्दैन। खर्च लागिएछ भनेपछि त कान्छीतिर त बस्नु पर्यो, जेठी त पुरानो खर्च हो, नयाँ खर्च पुरानो खर्च त जेठीमा त थाहै नै छ, कान्छीमा पुरानो खर्चमा त बस्नै पर्यो,
अँ, अँ। माया कौनीको लाग्छ, जेठीको कि कान्छीको?
दुइटै हेर्न पर्यो।
दुइटै हेर्न पर्यो। अनि छोरछोरी कति छन् त?
छोरछोरी 5 भएन जेठीतिर,
पाँच। अँ, कान्छीतिर
कान्छीतिर पनि 5 भएन, हजुर 10 भएन।
है 10 जना छन्। मेरा बा, गाह्रो हुन्छ होला है दाइ अब यत्र परिवार पाल्न त।
उनले आफै पालिन्छन्।
आफै पालिन्छन्।
हजुर, उनले दुःख गर्छन्, आफै पालिन्छन्।
हेत्तेरी।
अनि ठुलो रकम मैले हेर्छु, सानो घरको व्यवहार उनले हेर्छन्।
अँ, हेर्छन् हो र?
हजुर, सानो रकम उनले हेर्छन्, ठुलो रकम मैले जस्तै विद्युतको खर्च तिर्न पर्यो, अनि रोही रकम तिर्न पर्यो, अनि तिरबिरो तिर्न पर्यो, अनि यताउता तिर्न पर्यो, अनि दुख बिमार हेर्न पर्यो।
ए त्यो कसले तिर्छ?
मैले हो, रुमानेले।
ए रोमनले हो।
हजुर,
अनि तपाईँका दुईटीले फेरि के के तिर्छन्?
दुईटीले घरमा छोरछोरीसित कराएर उनीहरूको फैसला त्यही हुन्छ।
हुन्छ।
छोराछोरीसित झगडा गर्ने र त्यही फैसला हुन्छ, तिरबिरोको साथ छैन।
तपाईँ त रमाइलो हुनुहुँदो रहेछ।
7 वर्षदेखिबाट रमाउन थाल्नु। मैले जसै बाँसुरी बजाउँथेँ, बाँसुरी बजाउँछु अझै पनि, एकछिनमा रमाइलो छु।
छ बाँसुरी?
छ।
कहाँ छ?
त्यही छ।
ल्याउनु न खै बजाउनु।
मैले बजाउँछु। राम्रो जान्दिनँ, रेडियोमाको धुन जान्दिनँ, अरू लोकगीतहरू यिनी बजाउँछु।
खै बजाउनु न खै तपाईँको बाँसुरी सुनाऊ।
म लिएर आउँछु है त।
हुन्छ, ल लिएर आउनुहोस् है त।
ल है त, एक सेकेन्ड।
ल।
ल है त।
ल।
ल ल।
उहाँ बाँसुरी ल्याउनु जानुभएको छ है। लास्टै रमाइलो बुवा दाई हुनुहुँदो रहेछ। 7 वर्ष अगाडि बिहा गर्न थालेको पनि भन्नुहुन्छ, हँसाउनुहुन्छ होइन, अनि बाँसुरी पनि बजाउँछु भन्नुहुन्छ। यसो बाँसुरी सुनाऊ है। आउनुभयो क्या, बाँसुरी सुनाऊ है अब। ए मेरा बा, तपाईँ आफ्नै हो?
ल। यति हजुर,
आफ्नै हो?
आफ्नै बाँसुरी हो।
हो र? ल
89 सालबाट सुरु गरेको।
ल खै सुनाऊँ त खै। मेरा बा, ल जस्तो जान्नुभएको त्यस्तै ल।
मैले अरू जान्दिनँ, मैले लोकगीतलाई सबै बजाउँछु।
ल।
मोर छु जलाउनु घरमा तिमीले रमाउँदै रमाउँदै बोझ भतेर चलाउनु,
झिन्टी पिटिनी झ्याइ झ्याइ।
बोकेर अर्कैको भारी जिन्दगी बिताएछु जुगभरि, मोर छेउमा जलाउनु, मोर छेउमा जलाउनु।
ल
ल है त।
ल। ओहो, आहा, ल एकदम राम्रो गाउनु बजाउनु हुँदो रहेछ नि। कहिलेदेखि बजाउनु सुरु गर्नुभयो?
मैले सानै अब 7 वर्षको बाँसुरी रहर लाग्थ्यो। मैले 7 वर्षकोमा बाँसुरी रहर लाग्थ्यो।
7 वर्षको बाँसुरी।
त्यसपछि बाँसको यो बजाउने जस्तो भए पनि मिलोस् भनेर मैले त्यो कसी गरेको थिएँ। त्यसपछि एउटा मेरो सानो मेरो दाजुभाइ ठाइलो बुवाले एउटा बाँसको बाँसुरी बजाउनु भएको थियो, बनाउनु भएको थियो। त्यसमा छोरोले रहर लाग्छ भनेर त्यो मलाई मागिदिनु भयो।
जे होस् बाँसुरी बजाउन जान्नु हुँदो रहेछ नि है। अन्त कोही कार्यक्रमहरूमा बजाउन जानुहुन्छ?
हजुर, कार्यक्रममा बोलाए ठाउँ जान्छु,
कहाँ बोलाउनुहुन्छ?
स्कुलमा कार्यक्रममा। त्यसपछि लामो धुन मैले जान्दिनँ, अरूलाई भजन सजन यसो उसो लोकगीत कार्यक्रमलाई मैले सब बजाइदिन्छु त्यो बाँसुरीको धुन।
ल दाइ, एकदम खुसी लाग्यो हजुरसँग भेट्न पाइयो, रमाइलो हुनुहुँदो रहेछ।
हजुर हजुर हजुर
फेरि भेटौँला नि है। हुन्छ, अहिले जान्छु, भेटौँला।
हजुर हजुर, भेटौँला त। ओके, बाई बाई।
ल बाई बाई गर्दैन न।
ल
ल दाइ, ल बाई बाई।
ल ल, बाई बाई।